धनकुटा जिल्लामा रहेका 7 स्थानीय तहमध्येको एक हो धनकुटा नगरपालिका, जसमा 10वटा वडा रहेका छन्। पूर्वमा छतर जोरपाटी गाउँपालिका, पश्चिममा शहीद भूमि गाउँपालिका, उत्तरमा पाखरीबास नगरपालिका तथा दक्षिणमा साँगुरीगढी गाउँपालिकाको मध्यभागमा धनकुटा नगरपालिका रहेको छ। 110.08 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस पालिकाले जिल्लाको 887.7 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। 34,156 जनसङ्ख्या रहेको धनकुटा नगरपालिकामा 8 पहरिया, नेवार, ब्राह्मण, क्षेत्री, राई लगायतका जात जातिको बसोबास रहेको छ। बम विक्रम राणा वडा हाकिम भई धनकुटा आएर हालको सल्लेरी वन छेउमा दरबार निर्माण गरी स्थापना गरेको गौडाको कार्यालयमा पैसा छाप्ने टक्सार मेसिन र दक्षिणकालीको मन्दिरमा 1940 देखिका घन्टीहरू संरक्षणका पर्खाइमा रहेका छन्, जसको संरक्षणले धनकुटा जिल्लाकै पहिचान बोकेको छ। परापूर्वकालमा वर्तमान कागते भन्ने ठाउँमा ठूलो पोखरी रहेको र उक्त पोखरीको दुवैतर्फ अग्ला अग्ला डाँडाहरू धान कुट्ने ढिकीको खाँबा र पोखरी ओखल जस्तो देखिएकाले स्थानीयहरूले धान कुट्ने ठाउँको संज्ञा दिएकाले उक्त ठाउँको नाम धानकुटा भन्न थालिएको र पछि अपभ्रंश भई धनकुटा रहन गएको भन्ने किंवदन्ती रहेको छ। धनकुटा नगरपालिकाले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर महिला तथा बालबालिकाहरूको क्षेत्रमा जनचेतनाका साथै सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। वरिष्ठ साहित्यकार डाक्टर झमक कुमारी घिमिरेलाई पालिकाले जीवनवृत्तिका लागि आर्थिक सहयोग गर्दै आएको छ। यसका साथै प्रत्येक वडामा बाल क्लब गठन गरी अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत बालबालिकाको नेतृत्व विकास, छात्राहरूका लागि निशुल्क सेनिटरी प्याड वितरण, महिला विकासका लागि पूर्वाधार विकासका काम, गर्भवती महिलाहरूका लागि निशुल्क भिडियो एक्सरे, एम्बुलेन्स सेवा, भावी सन्तान अपाङ्ग नहोस् भनेर दम्पतिलाई फोलिक एसिड वितरण लगायतका कार्यक्रम मार्फत सेवा दिँदै आएको नगर स्वास्थ्य संयोजक भोजराज भण्डारी बताउनुहुन्छ।
समावेशी बाल क्लब गठन गरिदिएका छौँ हामीले विद्यालयहरूमा र बाल क्लबको उनीहरूको मासिक रूपमा बैठक बस्छ र त नियमित रूपमा बैठक बसिराख्ने हुन्छ भनेदेखि त्यसपछि उनी अपाङ्गता भइगएका बालबालिकाहरू विद्यालय जान्छन्, उनीहरूलाई चाहिँ समाजमा चाहिँ एडजस्ट गर्ने वातावरण मिलाउँदै जाँदाखेरि पनि अपाङ्गता भइगएको छ, त्यस्तो समस्या भइरहेछ, कुनै डिभाइसहरूलाई सपोर्ट गर्ने डिभाइसहरू चाहिने छ भनेदेखि त्यसलाई सहयोगी सामग्रीहरू पनि हामीले किनेर वितरण गरिरहेका छौँ र उनीहरूलाई जीवन सहज बनाउनका लागि गरिरहेका छौँ भनेदेखि महिला क्षेत्रमा पनि आइरन फोलिक एसिड वितरण, किशोर किशोरीहरूलाई विद्यालय मार्फत चाहिँ फोलिक एसिड वितरण जस्ता कार्यक्रमहरू हामीले नियमित रूपमा चलाउन थालेका छौँ, गरिरहेका छौँ। भोलि हामी विद्यालय 55वटा हाम्रा।
अपाङ्गता भएका व्यक्ति वा परिवारका सदस्यहरूलाई बिउ बिजन वितरण सहित तरकारी खेती, व्यावसायिक बाख्रा पालन सम्बन्धी तालिम सम्पन्न गरिसकेको छ। यसका साथै अपाङ्गता भएका व्यक्तिहरूलाई व्हीलचेयर र वाल्कर वितरण, टाइफाइड रोग र कोभिड-19 विरुद्धको खोप अभियान, वडा स्तरीय पोषण तथा खाद्य सुरक्षा निर्देशक समिति गठन तथा अभिमुखीकरण, अपाङ्गता परिचय पत्र वितरण लगायतका काम गर्दै आएको छ। धनकुटा नगर स्वच्छ सुन्दर समुन्नत सहर भन्ने अभियानका साथ घर दैलोमै गएर बिरामीको स्वास्थ्य अवस्था बुझ्ने गरिएको छ। नगरपालिकाले गर्गाचार्य सामुदायिक विश्व भाषा पुस्तकालय र कर्मचारी व्यवस्थापनका लागि सहयोग गरेको छ। बालबालिकाको शिक्षामा पहुँच पुर्याउने उद्देश्यले पढाइमा सहज र निरन्तरताका लागि सामुदायिक विद्यालयलाई टेम्पो उपलब्ध गराउनुका साथै दिवा खाजाको व्यवस्थापन, विपन्न बालबालिकालाई निशुल्क विद्यालय पोसाक, शैक्षिक लगायतका सामग्री वितरण गरेको छ। फरक क्षमताका विद्यार्थी समेत अध्ययनरत मार्गेश्वरी प्राथमिक विद्यालयमा विद्यालय भवन निर्माण, विद्यार्थीलाई घरबाट विद्यालय आउन जान सहज पुर्याउने उद्देश्यले टेम्पो खरिद गरी निशुल्क सेवा दिँदै आएको वडा नम्बर 4 का अध्यक्ष जमशेर राई बताउनुहुन्छ। बाइट।
त्यो मात्रै होइन, शिक्षाको क्षेत्रलाई हामीले मध्यनजर गरेर हाम्रो वडामा भएको एउटा मात्रै सामुदायिक विद्यालय मार्गेश्वरी आधारभूत विद्यालयलाई हामीले चाहिँ विद्यार्थीलाई ल्याउन पुर्याउनका लागि, सहज बनाउनका लागि वडाबाट नै बजेट विनियोजन गरेर हामीले टेम्पो खरिद गरेर सञ्चालन गरेका छौँ।
यति मात्र होइन, महिलाका क्षेत्रमा स्वीकृत बजेटबाट क्षमता विकासका लागि कार्यविधि स्वीकृत भई महिलाहरूलाई खेलकुदमा अगाडि बढाउन उपमेयर भलिबल कप, राष्ट्रपति रनिङ सिल्ड, 1 नम्बर प्रदेश स्तरीय महिला भलिबल लगायतका प्रतियोगिता सञ्चालन गरेको विषयमा संस्थाका अध्यक्ष तारा तितुङ बताउनुहुन्छ।
हाम्रो संस्थालाई धनकुटा नगरपालिकाबाट रक्तदान कार्यक्रममा सहयोग भएको थियो होइन। रक्तदान कार्यक्रम हामीले धनकुटा नगरपालिकाको बजेट ल्याएर चाहिँ थोरै रकम ल्याएर अनि त्यसमा हाम्रो आफै समन्वयमा चाहिँ रक्तदान कार्यक्रम गऱ्यौँ। त्यस पश्चात हामीले धनकुटा नगरपालिकासँग समन्वय गरेर महिला तथा बालबालिका अथवा महिला तथा बालबालिका सम्बन्धी चाहिँ यो महिला सशक्तिकरण कार्यक्रम चाहिँ 2 दिने कार्यक्रम राख्यौँ। त्यसमा चाहिँ हामीले 90 जना महिलाहरूलाई चाहिँ यो सशक्तिकरण सम्बन्धी अनि बालबालिका र महिलाहरूलाई राखेर कार्यक्रम गऱ्यौँ। त्यसमा हामीलाई पनि नगरपालिकाले सहयोग गर्नुभएको थियो।
साथै एकल महिला क्षमता अभिवृद्धि कार्यक्रम, महिलाहरूका लागि सिपमूलक क्षमता विकास तालिम, मास्क खै अभियान, बालविवाह न्यूनीकरण सचेतना लगायतका महिलाहरूलाई सिप सिकाएर आत्मनिर्भर बनाउने उद्देश्यले 8 पहरिया महिला सिप विकास अन्तर्गत घरबुना कपडा, सिलाइ कटाई, गुडिया, गलैँचा, गमला, फुलदानी, च्याउ खेती, अचार बनाउने, ब्युटिसियन, मोबाइल मर्मत, कर सम्बन्धी लगायतका सचेतना एवं सिपमूलक तालिम दिँदै आएको छ। यसका साथै हिन्दू नारीहरूको मुख्य चाडका रूपमा रहेको हरितालिका तीज विशेष कार्यक्रम मार्फत महिलाहरूलाई प्रोत्साहन गरेको छ। पालिकाले स्थानीयवासीको स्वास्थ्यलाई मध्यनजर गर्दै विभिन्न सङ्घ संस्थाहरूले आयोजना गर्ने रक्तदान तथा स्वास्थ्य शिविरहरूलाई सहयोग गर्दै आएको छ। पर्यटन प्रवर्धनमा टेवा पुर्याउने र स्थानीय उत्पादनको आधारमा नगरलाई चिनाउन बजार क्षेत्र स्थित परिचय मोडमा एभोकाडो स्तम्भ, वडा नम्बर 3 स्थित कागतेमा कागतीको स्तम्भ, वडा नम्बर 2 स्थित भिरगाउँमा गाजरको स्तम्भ निर्माणका साथै खरका छाना मुक्त अभियान अन्तर्गत नगर क्षेत्रमा रहेका फुसका छाना भएका घरहरूमा जस्ता पाता वितरण समेत गर्दै आएको छ। जैविक मल निर्माणका साथै वैकल्पिक सहरका रूपमा वडा नम्बर 3 स्थित कागतेलाई चिनाउन ग्रिन कागते क्लिन कागते अभियानका साथ सबै घरमा ग्रिन कलर लगाउने, धार्मिक पर्यटकीय स्थल सेउले शिवालय मन्दिर, पातले लामा कार्की देवीस्थल, निबुखोला मालबासे स्थित चमेरे गुफा, लाकुरेमा झाँक्री थान लगायतका संरचना निर्माण गरिएको अध्यक्ष विकास घिमिरे बताउनुहुन्छ।
जस्तै आगामी निर्माण के अरे कार्यक्रमलाई निरन्तरता दिनका लागि उक्त क्षेत्रलाई कम्तीमा पर्यटन भित्र्याउनको लागि त्यसलाई निरन्तरता दिने हामीले प्रयत्न गरिरहेका छौँ र कम्तीमा छेउछेउमा रहेका कम्तीमा धार्मिक पर्यटन स्थलहरू जस्तै सेउली शिवालय मन्दिर हैन, पातलेको लामा कार्की देवीस्थल, जस्तै लाकुरेमा झाँक्री थान र त्यस्तै तपाईँको निबोखला मालवासीमा अवस्थित तपाईँको कम्ती चमेरे गुफालाई पनि हामीले यसलाई व्यवस्थित गर्दै अगाडि लिएर जाने प्रयत्न गरिरहेका छौँ।
पालिकाको सहयोगमा आत्महत्या विरुद्ध सचेतना तालिम, आँखा शिविर, वृक्षारोपण लगायतका विभिन्न क्षमता अभिवृद्धि एवं सिप सिकाएर महिलाहरूलाई आत्मनिर्भर बनाउन सहज भएको लेडी जेसिसका संस्थापक अध्यक्ष प्रमिसा श्रेष्ठ बताउनुहुन्छ।
धनकुटा नगरपालिकाको सहयोगमा हामीले धनकुटा लेडी जेसिसले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ, जस्तै सचेतनामूलक कार्यक्रम, सिपमूलक कार्यक्रम, रक्तदान कार्यक्रम र विभिन्न सचेतनामूलक लागु औषध सम्बन्धी, लागु औषध विरुद्ध जनचेतना फैलाउँदै विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र उहाँहरूको सहयोगले महिलाहरू दिदीबहिनीहरूलाई हामीले आत्मनिर्भर कसरी हुने भन्ने कुरा सिकाइरहेका छौँ र उहाँहरूले आफ्नो जीविकोपार्जन पनि गर्दै आइरहनु भएको छ।
स्थानीय तहमा समायोजनसँगै महिला तथा बालबालिकाका कार्यक्रमहरू नगरपालिका आफैले गर्दै आएको महिला तथा बालबालिका शाखामा कार्यरत फुलमाया तामाङ बताउनुहुन्छ।
महिला तथा बालबालिका कार्यालयलाई धनकुटा नगरपालिकामा समायोजन गरेर ल्याए पश्चात महिला तथा बालबालिकाको क्षेत्रमा गर्ने सम्पूर्ण गतिविधि पालिका आफैले नै गरिरहेको अवस्था छ। त्यसमा हामीले महिला र बालबालिका क्षेत्रमा धेरै कार्यक्रमहरू गर्दै आएका थियौँ। अब पीडितमा परेका बालबालिका, पीडितमा परेका महिलाहरूलाई हामीले उद्धार गरेर हाम्रो महिला पुनर्स्थापना केन्द्रमा पनि हामीले राखेर पनि उहाँहरूलाई न्यायका लागि पनि उद्धार गर्ने गरेका थियौँ। र बालबालिका क्षेत्रमा विभिन्न बाल क्लबहरू गठन गरेर ती बालबालिकाहरूलाई बाल संरक्षण, बाल अधिकार के हो, कसरी चाहिँ बालबालिकालाई चाहिँ आफ्नो अधिकार लिन सकिन्छ भन्ने जस्ता सचेतनामूलक कार्यक्रमहरू गरेर हामीले बालबालिकाहरूलाई पनि संरक्षण गरेका थियौँ। बालबालिका सम्बन्धी विभिन्न कार्यक्रम पनि गरेका थियौँ। अरू बालबालिका सम्बन्धी कार्यक्रम गर्ने, विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर हामीले कार्यक्रम गर्ने गरेका थियौँ।
शिक्षा प्रशासन, खेलकुद, बाल क्लब गठन लगायतका शिक्षा तथा खेलकुदसँग सम्बन्धित सबै खालका कामहरू शिक्षा, युवा तथा खेलकुद शाखाबाट गरिएको शाखा प्रमुख नगेन्द्रमणि श्रेष्ठ बताउनुहुन्छ।
शाखाले खास गरिकन धेरै चाहिँ शिक्षासँग सम्बन्धित काम गर्छ। शिक्षासँग सम्बन्धित शिक्षा प्रशासन पूर्व प्राविदेखि कक्षा 12 सम्मको शिक्षा प्रशासनसँग सम्बन्धित सबैजसो कामहरू गर्नुपर्छ। कक्षा 8 को नगरपालिका स्तरीय परीक्षादेखि लिएर विद्यालय शिक्षकहरूको तलब निकासाको काम र विविध खालका विद्यालयसँग सम्बन्धित कार्यक्रमहरूको कार्यान्वयन, तिनीहरूको अनुगमन र प्रभावकारिताको समेत लेखाजोखा गरेर तीसँग सम्बन्धित कामहरू हाम्रो शाखाले गर्छ। त्योदेखि बाहेक खेलकुदसँग सम्बन्धित पनि विभिन्न खालका प्रतियोगितात्मक कार्यक्रमहरू खेलकुदसँग सम्बन्धित र राष्ट्रपति रनिङ सिल्ड कार्यक्रम पनि वर्षको एकचोटि यो संस्थाले इनिसिएसन लिएर हामीले एउटा विद्यालयलाई संयोजक विद्यालय छान्छौँ र त्यो मार्फत हामीले गर्ने गरिरहेका छौँ। र वर्षभरिमा गर्ने क्रियाकलापहरूको सन्दर्भमा मोटामोटी हामीले धेरैजसो कामहरू सम्पादन गरेका छौँ।
न्याय क्षेत्रका लागि छुटिएको बजेट मार्फत आर्थिक पहुँचको अभावमा कुन्ठिएर बसेका महिलाहरूका मुद्दाका लागि स्थानीय सरकारको न्यायिक समिति आवश्यक रहेको पालिकाको उपप्रमुख एवं न्यायिक समितिका संयोजक शकुन्तला बस्नेत बताउनुहुन्छ।
मेरो क्षेत्रमा, मेरो अफिसमा, मेरो न्यायालयमा आउने जति पनि चाहिँ गाउँघरबाट आएका चाहिँ सामान्य झैझगडादेखि लिएर पारिवारिक द्वन्द्व र घरेलु हिंसा, घरमा हुने हिंसा या मेलापातमा हुने हिंसादेखि लिएर जेठी हुँदाहुँदै कान्छी श्रीमती ल्याएर चाहिँ घरमा सौता हालिदिएर अन्याय गर्नेदेखि हरेक अन्यायपूर्ण कामहरूमा विशेष गरेर महिलाहरूका मुद्दा पनि बढी आए। आउन त मुद्दा सबै खाले आए हामी कहाँ, तर महिलाहरूको चाहिँ क्षेत्रमा चाहिँ महिलाहरू पीडित भएकै कारण कति वर्षदेखि अब सानातिना मुद्दा लिएर अदालत जान पनि सबैको आर्थिक पहुँच नभएकै कारण सहेर बसिराख्नु भएको रहेछ भन्ने कुरा हामीलाई महसुस भयो। किनकि हामी आएर न्याय समिति बनाइसक्ने बित्तिकैदेखि यस्ता खालका महिलाहरूका उत्पीडनका कुराहरू थुप्रै आएको हामीले महसुस गऱ्यौँ र हामी कहाँमा आइसकेपछि छिटो छरितो र बिना खर्च न्याय पाउने भएको हुनाले पनि न्याय भनौँ न अब अलिकति आर्थिक पहुँच नभएका महिलाहरूका लागि चाहिँ यो स्थानीय सरकारको न्यायालय अत्यन्तै उपयुक्त बनेको जस्तो हामीले महसुस भयो।
न्यायिक निकायबाट महिलाको क्षेत्रमा काम गर्न विनियोजित बजेटबाट विशेष गरेर अधिकारका लागि लड्न सहज बनाएको सामाजिक रूपान्तरणका लागि महिला जागरण धनकुटाका अध्यक्ष एवं हालका उपमेयर भीमादेवी खनाल बताउनुहुन्छ।
विशेष गरेर धनकुटा नगरपालिका क्षेत्रभित्र रहेका 10वटा वार्डमा विशेष गरेर कानुनी जागरणको लागि धनकुटा नगरपालिकाको कार्यालयबाट विशेष गरेर न्यायिक निकायबाट 10वटा वार्डमा धनकुटा नगर क्षेत्रभित्रका 10वटा वार्डमा कार्यक्रम गर्नका लागि हामीले रकम विनियोजन गर्यौं र 5वटा वार्डमा कार्यक्रम सम्पन्न गरिसक्दा कोभिडको महामारीले अरू 5वटा वार्डमा चाहिँ हामीले यो कार्यक्रम गर्न सकेनौँ। तर के भयो भने त्यो कार्यक्रम चाहिँ धेरै प्रभावकारी भयो र जनताबाट विशेष गरेर महिला दिदीबहिनीबाट धेरै यो कार्यक्रम, यस्ता कार्यक्रम हामीलाई हुनुपर्छ, यसले गर्दा हिंसा न्यूनीकरण गर्न अनि नेतृत्व विकास र क्षमता अभिवृद्धि गर्न धेरै सहयोग भएको र अहिलेका नयाँ कानुनहरू पनि हामीले बुझि नरहेको, कानुन हामीले जान्यौँ बुझ्यौँ भन्न पनि नपाइने हुनाले हामीलाई आवश्यक छ भनेर आवाज उठाइरहेको अवस्था छ।
नगरपालिकाको सहयोगमा बाँससँग सम्बन्धित बाँस हस्तकला उद्योगका प्रोपराइटर एवं प्रशिक्षक नीलकुमार राईले तालिम दिएका सहभागीहरू उद्यमी र व्यवसायी बन्ने कुरामा आफू विश्वस्त रहेको बताउनुहुन्छ।
म यो बाँस बन्ने अनेक किसिमको यो बाँस हस्तकलाको सामानहरू बनाउँछु। मेरो व्यक्तिगत उद्योग पनि छ। मैले चाहिँ तपाईँको यो मेडपा संस्था र धनकुटा नगरपालिकाको साझेदारीमा एउटा कार्यक्रम यो बाँस हस्तकला सम्बन्धी कार्यक्रम आएको थियो। त्यो कार्यक्रम अन्तर्गत मैले एउटा तालिम चलाएको छु, जसमा सहभागीहरू 8 जना हुनुहुन्थ्यो। प्रशिक्षकको रूपमा म आफै। तपाईँको मुढा फर्निचर, तपाईँको त्यो बाँसको ऱ्याकहरू भयो, अनि तपाईँको यो ह्यान्डिक्राफ्टमा त्यो हस्तकलामा चाहिँ तपाईँको यो ढाकी अनि पेन होल्डर भन्छ, यो पेन स्ट्यान्ड गरी जम्मा तपाईँको थोरै दिनको तालिम थियो। मैले जम्मा 3 आइटमको कार्यक्रम त्यो सिप चाहिँ मैले सिकाएँ।
महिला हिंसा, बाल विवाह न्यूनीकरण, लागु औषध लगायतका कार्यक्रम गर्दै आएको वडा नम्बर 5 का अध्यक्ष धनकुमार राई बताउनुहुन्छ।
महिला तथा बालबालिकाको कार्यक्रमहरूमा हामीले बालबालिकाहरूलाई बालबालिका क्लब गठन गरेका छौँ। बालबालिकालाई चाहिँ बाल विवाहको कार्यक्रमहरू गरेका छौँ, लागु औषधको कुराहरू गरेका छौँ र महिलाको हकमा हामीले महिला दिदीबहिनीहरूलाई सचेतना कार्यक्रमहरू गरेका छौँ र महिला हिंसा सम्बन्धी हामीले कार्यक्रम गरेका छौँ र आगामी दिनहरूमा पनि यो बालबालिका र महिलाको क्षेत्रमा हामी निरन्तर रूपमा काम गर्नेछौँ।
नगरको धार्मिक पर्यटनलाई प्रवर्धन गर्न बजारको मध्यभागमा अवस्थित निशान भगवती मन्दिरको सौन्दर्यकरण, बौद्ध धर्मावलम्बीहरूको संस्कृतिको जगेर्नाका लागि गुम्बा निर्माणाधीन अवस्थामा रहेको छ। यसका साथसाथै पालिकाले सडक विस्तार, खानेपानीको व्यवस्थापन, भौतिक पूर्वाधार निर्माण लगायतका काम गर्दै आएको छ। स्वस्थ अर्ग्यानिक तरकारी उत्पादनका लागि पर्डेप नेपाल, पालिका र युएनडिपीको सहयोगमा हाइटेक नर्सरी निर्माण, किसानहरूलाई आधुनिकीकरणका साथै कृषि सामग्री वितरण, ड्रागन र कफी खेतीका क्षेत्रमा समेत अगाडि बढेको छ। यति मात्र होइन, नगरपालिकाको फोहोर व्यवस्थापन नमुना र अपूरणीय बनेको झापाबाट घुम्न आउनुभएका टङ्क भण्डारी बताउनुहुन्छ।
यो ल्यान्डफिल्ड साइडमा आएको छु र यहाँ मैले हेर्दाखेरि धेरै राम्रो देखेँ। यहाँ फोहोरहरू ल्याएर जम्मा गर्ने र फोहोरहरूलाई कुहिने नकुहिने फोहोरहरूलाई व्यवस्थापन गरेर अलग अलग ढङ्गले राख्ने र नकुहिने फोहोरहरूलाई काहीँ व्यवस्थापन गर्ने, बोतल सिसाहरू, टायरहरू र कुहिने फोहोरहरूलाई त्यहीँ नै कुहाउने एउटा देखियो। र टायरहरूलाई पनि एकदमै फुलबारी बनाउन सोकेसिङको रूपमा एकदमै राखिएको छ। एकदम फुलबारी बगैँचाहरू बनाइएको छ, त्यसलाई कलरिङ गरिएको छ र यो देख्दा धेरै राम्रो छ। सौन्दर्यकरण पनि भएको छ यसको। र यो धनकुटा सल्लेरी वनको नजिकै ल्यान्डफिल्ड साइट रहेको छ र म पहिलोचोटि यहाँ भ्रमण गर्न आएको छु र भ्रमण गर्दा धेरै राम्रो देखेँ। यसमा धेरै सौन्दर्य भएका कुराहरूलाई फोहोरहरूलाई एकदम व्यवस्थापन पनि राम्रो गरिएको र के अरे फुल बगैँचाहरू पनि राम्रो बनाइएको अवस्थाले गर्दाखेरि मलाई अत्यन्त म खुसी पनि छु, गौरवान्वित पनि छु र रमाइलो पनि लागेको छ। अन्य ठाउँहरूमा पनि जसरी यहाँ जसरी व्यवस्थापन गरिएको छ, जसरी ल्यान्डफिल्ड साइट बनाइएको छ, यसरी नै अन्य अन्य ठाउँहरूमा पनि फोहोरलाई व्यवस्थापन गरेर यस्तै ल्यान्डफिल्ड साइट बनाएर कुहिने नकुहिने फोहोरहरूको वर्गीकरण गरेर हामीले गर्न सकियो भने एउटा वातावरणमा हामीलाई एकदम वातावरण प्रदूषण हुनबाट चाहिँ राम्रो हुने, वातावरणमा स्वच्छता झल्किने देखिने पनि हुँदो रहेछ। अरूहरूले पनि यस्तो कुराहरू सिक्नु अत्यन्तै जरुरी छ।
नगरको फोहोर पालिकाको ट्र्याक्टरले ल्यान्डफिल्ड साइटमा लगी फोहोरको विभाजन गर्ने गरेको छ। कुहिने फोहोरलाई मलका रूपमा र अन्यलाई बिक्री गरी मोहर लिनुका साथै स्थानीयलाई रोजगारी दिएको नगर प्रमुख चिन्तन तामाङ बताउनुहुन्छ।
र अहिलेको अवस्थामा अब नगरपालिकाले एक्लैले के गर्न सक्छ होइन, जनताको सहभागिता चाहिन्छ। नगरवासी दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ र फोहोर मैलाहरूलाई सबभन्दा ठुलो कुरो बाटोमा फाल्नुहुन्न होइन, र त्यो सहयोग गर्नुभएको छ, त्यसैले सफा राख्न सकिएको छ। र अब नगरपालिकालाई यो हाम्रो जुन अवस्था छ त्यसमा कायम रहनको निमित्त पनि हामीले केही योजनाहरू बनाएका छौँ। जस्तै अब त्यहाँ चाहिँ फोहोर मैला स्रोत केन्द्रको रूपमा पनि एउटा अगाडि बढाउने हो कि र यो सिकाइ केन्द्रको रूपमा पनि है अगाडि बढ्ने हो कि भनेर हामी लागिरहेका छौँ। नगरपालिकाले फोहोरहरू होइन ल्यान्डफिल साइटमा लगिसकेपछि त्यहाँ चाहिँ अब फोहोर मैला चाहिँ सेग्रिगेसन हुन्छ होइन, कुहिने नकुहिने फोहोर छुट्याएर त्यहाँ चाहिँ 8-10 जना हामी एउटा निजी क्षेत्रलाई चाहिँ त्यो काम सुम्पेका छौँ र निजी क्षेत्रले त्यसलाई चाहिँ काम गरिरहेको छ, सेग्रिगेसन गर्छ र नकुहिने फोहोरहरू चाहिँ उसले रिसाइक्लिङको लागि अन्यत्र लाने गर्दछ र त्यसमा चाहिँ 9 जना कि 10 जना हाम्रो त्यहाँ रोजगार पनि पाएका छन् र हामीले नगरपालिकामा पनि ठेकेदारले त्यो निजी क्षेत्रले हामीलाई केही रकम दिन्छ, त्यो फोहोरबाट यसरी मोहर पनि बन्दैछ।
फोहोरबाटै मोहोर भने झैँ यतिबेला नगरको फोहोरबाट मोहोर नगरपालिकाको राजस्व समेत जम्मा हुन थालेको धनकुटा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर थापा बताउनुहुन्छ।
फोहोर मैला व्यवस्थापन पनि धनकुटा चाहिँ नेपालको एउटा अग्रणी स्थानीय तहकै रूपमा गनिन्छ। विगतका कर्मचारी सरकार तथा विगतका सरकारहरूले सुरु गरेको यो कार्यक्रम हो र त्यसलाई हामीले निरन्तरता दिएका छौँ। यहाँ जनता, स्थानीयवासी र चाहिँ नगरपालिकाको समन्वयमा, सहकार्यमा र सकारात्मक सोच राखेर अगाडि बढेको हुँदाखेरि धनकुटा नगरपालिकाको फोहोर मैला व्यवस्थापन व्यवस्थित छ र अरूका लागि चाहिँ एउटा पर्यटन केन्द्रको रूप पनि लिन खोजेको छ। विगत वर्षहरूमा यो चाहिँ पुरस्कृत भएको अवस्था हो। हाम्रो फोहोर मैला व्यवस्थापन केन्द्र पनि धनकुटा नगरपालिका समग्रमा कार्य सम्पादनमा पुरस्कृत भएको, धनकुटा जिल्ला विकास समिति नै पुरस्कृत भएको विगतको कार्यलाई हामीले निरन्तरता दिन, त्यसलाई कायम गर्न लागि परेका छौँ। अब यहाँको फोहोर व्यवस्थापनमा चाहिँ धनकुटा नगरपालिकाले नै सबै स्रोत सामग्री, जनशक्ति व्यवस्था गरेको छ, जिम्मेवारी लिएको छ। नगरवासीहरूको पनि ठुलो सहयोग छ। नगरवासीहरूले फोहोर घरभित्रै जम्मा गरेर राखिदिने, ठोस र चाहिँ कुहिने र नकुहिने छुट्याइदिने गरेर सफा राख्नलाई कम फोहोर निकाल्ने कार्यमा सहयोग पुर्याएको छ र कुहिने फोहोर मल बनाएर प्रयोग गर्ने कुरामा पनि घर घरमै नगरवासीले गरिदिने हुँदाखेरि फोहोरको भोल्युम अलि कम हुन जान्छ, ठोस फोहोरको, र त्यसमा पनि अलिकति रिफाइन गर्न सक्ने वस्तुहरू चाहिँ निजी क्षेत्रसँग सहकार्य गरेर हामी बाहिर पठाउने, सप्लाई गर्ने, अर्थात् त्यो निजी क्षेत्रले चाहिँ 20-25 जना मान्छेहरू लगाएर छानेर प्याक गरेर पठाइदिने कम्प्याक्टर पनि हामीले नगरपालिकाले खरिद गरेर उसलाई दिएका छौँ र निजी क्षेत्रलाई पनि सहयोग पुग्ने गरी र त्यो फोहोर उठाउने कार्यमा चाहिँ सहयोग पुगोस् भन्नका लागि त्यसो गरिएको छ। त्यस बापत 40-50 हजार वार्षिक दिन्छ। जे भए पनि त्यो हाम्रो चाहिँ ठोस प्लास्टिक जन्य वस्तुहरू बाहिर निकासी गर्न निजी क्षेत्रसँग सहकार्य छ। अन्य ठोस वस्तुहरू 5 दिन 7 दिनमा पुरेर त्यसलाई चाहिँ ल्यान्डफिल बनाउँछौँ र एउटा चाहिँ के भन्छ फुलबारी जस्तो, बगैँचा जस्तो बिस्तारै त्यसलाई अलि एक समय पछाडि चाहिँ फुलबारीको रूपमा, बगैँचाको रूपमा बनाउँदै लाने परिपाटी छ। त्यही भएकोले गर्दाखेरि फोहोर व्यवस्थापन राम्रो देखिएको छ। त्यसलाई दुर्गन्धित हुनबाट बचाउने उपायहरू पनि अपनाउँछौँ। विशेष गरेर पुरै पछाडि त्यस्तो हुँदैन, नकुहिने वस्तु बाहिर सप्लाई गरिदिने, कुहिनेको मल बनाउने अनि बाँकी रहेकोलाई पुरिदिने गरेपछि व्यवस्थित हुँदो रहेछ।
नगरको फोहोर व्यवस्थापन अवलोकनका लागि विभिन्न पालिकाहरूबाट आउन थालेका छन्। यस व्यवस्थापनलाई हेरेर धनकुटा नगरपालिका उदाहरणीय नगरको रूपमा सफा सहर घोषित भई पुरस्कृत समेत भइसकेको छ।